पर्याप्तै छलफल गरौँ भन्छु। र अघि सभापतिज्यूले नि भनिसक्नु भएको छ, किनभने यो चाहिँ एक खाले अहिले सबै सरोकारवालाहरू हुनुहुन्न, आजकै छलफलको कुरा गऱ्यो भने नि यो छलफलको सुरुवात हो र आज नै हामी निष्कर्षमा पुग्न सम्भव पनि हुँदैन। त्यो अर्थमा हामी यस्तो छलफल अझै बढाउने तर निष्कर्षसहितको छलफलहरू अगाडि बढाउनुपर्छ भन्ने कुरा जोड्न चाहेँ। अर्को चाहिँ म अलिकति यो पर्यावरण जोगाउँ, माटो जोगाउँ होइन, पर्यावरणीय कृषि अथवा अलि यो होइन वातावरण, माटो, मानवको स्वास्थ्य बिग्रियो भन्ने कुरामा पछिल्लो 15-16 वर्षदेखि काम गरिरहेको अर्थमा म केही कुराहरू चाहिँ अलिअलि मेरो कुरा सैद्धान्तिक पनि लाग्न सक्छ। अर्को चाहिँ यहाँ मदनजी, रोशनजीहरू उहाँहरूको टिमलाई पनि धन्यवाद। म उहाँहरूको कुरामा धेरै हदसम्म सहमत छु, त्यसैले उहाँहरूसँग मेरो खासै प्रश्न हुन्न, तर योसँग जोडिएको केही केही कुराहरू चाहिँ म भन्छु। खास गरी अघि पनि कुरा आइसक्यो, अहिले हामी यस्तो अवस्थामा छौँ कि हाम्रो सिङ्गो खाद्य प्रणाली, कृषि प्रणाली चाहिँ बिग्रेको अवस्थामा छ होइन। हामी ट्रिपल क्राइसिसको सन्दर्भमा छौँ, क्लाइमेट चेन्जको कुरा छ, बायोडाइभर्सिटी लसको कुरा छ, विभिन्न खाले प्रदूषणको कुरा छ, त्यो कृषिसँग जोडिएको होइन रसायन, प्लास्टिक, विषादीको होला अथवा अरू हावापानी सबै खालको प्रदूषणको पनि कुरा छ। यो सन्दर्भमा र हाम्रोमा आजको हिसाबले मुख्य छलफल भनेको हाम्रो माटो बिग्रियो, हाम्रो माटोमा प्राङ्गारिक तत्त्व छैन, यहाँ हुने होइन जैविक प्रक्रिया नासिएको छ, त्यहाँभित्र हुने सूक्ष्म जीवाणुहरू मर्यो भन्ने नै हो। र त्यसमा होइन मलको, रासायनिक मलको कारणले मात्र होइन, विषादी अरू हर्मोन लगायत विभिन्न खाले होइन प्लास्टिकजन्य यो सबै।